धन्यवाद। निर्मल पूर्जा अन्नपूर्ण गाउँपालिका वडा नम्बर 3 दानामा, दानाको यो तितर भन्ने ठाउँमा जन्मिनु भएको हो। उहाँ सानो केही समय हामी 2-3 वर्षको समयमा बच्चामा हामी एक वर्ष जति हामी सँगै खेल्यौँ। उहाँ सानो बच्चादेखि नै एकदम कुनै पनि काम आँटेपछि त्यो गर्नुपर्छ भन्ने उहाँको सिद्धान्त थियो र एकदम आँटिलो, एकदम जोसिलो चाहिँ उहाँको स्वभाव थियो। किन हुँदैन भन्ने स्वभाव सानो बच्चादेखि नै उहाँको चाहिँ एकदम लिडर चाहिँ अगाडि लिडर भएर हिँड्ने चाहिँ उहाँको स्वभाव थियो। यस लगतै अब हामी समाजले यहाँको स्थानीयले त अब विश्वको नाम चिनायो। अब हाम्रो यो अन्नपूर्ण 3 दानाको यो शिक्षा क्षेत्रमा पनि उहाँले 40 लाखको एउटा फन्ड बनाइदिनु भएको छ। त्यसले गरिब गेन्दार बच्चाहरूको लागि एउटा शिक्षाको पहुँच पुर्याउनको लागि उहाँले जुन कोसिस गर्नुभएको थियो, त्यसले यहाँको स्थानीय बासिन्दा आफन्तजन हामीले चाहिँ एकदम उहाँलाई चाहिँ एकदमै सकारात्मक रूपबाट चिन्दछौँ र सम्भवतः मलाई लाग्छ नेपाल र विश्वलाई चिनाउने व्यक्ति नै हो जस्तो लाग्छ मेरो विचारमा निर्मल पूर्जा। अब एकदमै हामी अन्नपूर्ण गाउँपालिका समग्र चाहिँ गाउँपालिका अहिले चाहिँ हिजोको चाहिँ जुन न्युज पश्चात हामी एकदमै शोकमा छौँ। जे नहुनु थियो त्यो चाहिँ भयो। अब दैव आयो, टक्क टिप्यो, लयो, यसको चाहिँ अब हामीले कुनै चाहिँ गर्न सक्ने अवस्था त रहेन। तर पनि यो निर्मल पूर्जा लाई हामी टोल, स्थानीय र सबैले चिन्छ भने वास्तवमै आफ्नो भन्दा पनि देशको नाम चिनाउनुपर्छ भन्ने व्यक्ति हो। र उहाँले यो क्षेत्रमा सबैभन्दा पहिला उहाँले के मलाई चाहिँ एउटा चाहिँ भेटघाट हुँदा सायद 79 सालको चाहिँ उसमा चाहिँ हामीले एउटा वडाले उहाँलाई चाहिँ एउटा welcome गरिएको थियो। त्यो समयमा उहाँले के भन्नुभएको थियो भने मलाई, हे रमेश भाइ, सबैभन्दा ठुलो कुरा भनेको शिक्षा हो, एजुकेसन हो। हामीले एजुकेसनलाई कुनै हालतमा पनि पछि पर्नु दिनुहुन्न र हामीले जुन लक्ष्य राखिन्छ त्यो लक्ष्यबाट ब्याक चाहिँ सर्नु हुँदैन जहिले पनि चाहिँ भन्ने चाहिँ उहाँको चाहिँ मानसिकता थियो। र हामी समग्र अन्नपूर्ण गाउँपालिका र वडा नम्बर 3 दानावासीहरूले उहाँलाई वास्तवमै एउटा अविस्मरणीय व्यक्तित्वको रूपमा चिन्दछौँ। र सम्भवतः यी यस्ता सपुत छोराहरू यो विश्वमा अथवा नेपालमा कमै जन्मिन्छन् भन्ने चाहिँ हाम्रो चाहिँ सोचाइ छ। हजुर, यस्तो छ, हाम्रो मैले उहाँको माइला दाई जितबहादुर पूर्जा चितवन चाहिँ हुनुहुन्छ, उहाँलाई मैले बिहानमा पनि दुईचोटि फोन गरेँ, उहाँको स्विच अफ छ। त्यसपछि मैले फेसबुकमा प्रयास गरेँ, फेसबुकमा पनि फोन लाग्न सकेन। र उहाँको चाहिँ दिदीको छोरा गोविन्द भाइसँग चाहिँ मेरो काठमाडौँमा बिहान छोटो समय छोटो चाहिँ एउटा छलफल भयो। र यहाँ उहाँको चाहिँ दिदीहरू हाम्रो कमला, त्यसपछि टेकबहादुर, त्यसपछि यहाँ हुनुहुन्छ उहाँको दिदीहरू, उहाँको दिदीहरूसँग चाहिँ हाम्रो छलफल भनौँ न, हिजो पत्रकार यहाँ हरिकृष्ण गौतम पनि आउनु भएको थियो र उहाँले उहाँको दिदी र मेरो एउटा सानो चाहिँ इन्टरभ्यू जस्तो लिनुभएको थियो। समग्रमा हामी एकदमै बहिनी उहाँको कृष्ण मित्रलाई भेट्न अहिले चाहिँ तत्काल हामी सकिरहेका छैनौँ र मैले विशेष गरेर जितबहादुर दाईलाई सम्पर्क गर्दा पनि उहाँको चाहिँ सम्पर्क हुन सकिरहेको छैन। बेलायतमा उहाँको कमल दाईसँग हाम्रो चाहिँ अहिले मैले उहाँहरूलाई चाहिँ कन्ट्याक्ट गर्न सकिरहेको छैन। यो एकदम शोकमा हुनुहुन्छ उहाँहरू। तपाईँ म लगायत हाम्रो दानावासी र अन्नपूर्ण समग्र अन्नपूर्णवासी त्यो बेला एकदमै शोकमा छौँ। अब सम्भवतः चाहिँ निर्मल दाईको पार्थिव शरीर नेपाल आयो भने मित्र भेटघाट हुने क्रम चाहिँ हुन्छ होला भन्ने एउटा आशामा चाहिँ छु।
पहिलो कुरा त निर्मलले विश्व कीर्तिमान नै राखे। हाम्रो यस्तो अनकन्टा ठाउँमा जन्मेको व्यक्तिले पनि अब यस्तो ठुला काम गर्नुहुन्छ, सक्दो रहेछ अनि पोसिबल म्याग्दी जिल्ला जस्तो है अलकन्टार पहाड भएको हिमालय जिल्लामा अब अलकन्टार ठाउँमा जन्मेर पनि अब विश्व कीर्तिमान राख्ने व्यक्तिको नाम निम्स दाई हो। र उहाँले फेरि कीर्तिमान मात्र राखेको होइन कि आफ्नो गाउँमा रहेका स्कुलहरूलाई विभिन्न सहयोग गर्नुभएको छ, विद्यालयहरूलाई। त्यसै गरेर विद्यालयको विद्यार्थीहरूलाई अनुदान दिएर पढाइमा सहज गर्ने, पुरस्कार दिएर सहज गर्ने गर्नुहुन्छ। त्यो हिसाबले गर्दाखेरि यहाँका अन्नपूर्ण वार्ड नम्बर 3 का सम्पूर्ण जनताले उहाँलाई सम्झिनुहुन्छ। अब जन्मन त अब यो यस्तो ठाउँमा जन्मनु भयो। अब पछि अलिकति बालककाल हुँदाखेरि उनको जिज्ञासु भावना थियो, यसो गर्नु पाए कस्तो होला, उसो गर्नु पाए कस्तो होला भन्ने खालको अलिक चकचक प्रवृत्ति बढी नै थियो है। अप्ठ्यारो ठाउँमा पनि बढी जाने घुम्ने त्यस्तो व्यक्ति, जस्तो कि अब बिहानीले दिउँसोको आवाज दिन्छ, मर्निङ अफ the day भने जस्तो उहाँमा त्यस्तो भावना थियो क्या, क्रियाकलाप थियो। त्यसले गर्दा अहिले अब पछि गएर हिमाल चढ्ने विश्व कीर्तिमान राख्ने व्यक्ति बने। त्यसपछि विश्व कीर्तिमान राखेसँगै उहाँले समाजमा गाउँमा विभिन्न किसिमको सहयोग पनि गर्नुभयो। सबैलाई बोलाउने है, हाई हेलो गर्ने, सबैलाई राम्रो राख्ने, राम्रोसँग बोल्ने, त्यस्तो सहयोग गर्ने खालको व्यक्ति हुनुहुन्थ्यो। र मेरो उहाँ चाहिँ सानो मुवाको छोरा हो, त्यो भाइ पर्छ। त्यो हिसाबले गर्दाखेरि पनि अब हामी सँगै खेल्ने, सँगै हुर्किने गरेको व्यक्ति।